नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी तपाईहरुसँग उपस्थित भइसकेका छौँ। र आज मार्केटमा एउटा लगभग ठुलो अङ्कको गिरावट भएको छ। लगभग 35 अङ्कले मार्केट डाउनफल भएको छ, एउटा बियरिस माराबोजु क्यान्डल बनाएको छ। र आज एकाएक मार्केटमा एउटा नेगेटिभ खालको सेन्टिमेन्ट चाहिँ मार्केटले देखाएको छ। यसको कारण के हुन सक्छ, अबको सेन्टिमेन्ट के हुन सक्छ, अब हामीले टेक्निकल रूपमा सपोर्टहरू के के हेर्न सक्छौँ, त्यो सबै कुराहरू आज हामी छलफल गर्नेछौँ। र आज मार्केट घटिरहँदा भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि घटेको छ। लगभग 6.5 अर्बको चान्चुनको भोल्युम आएको थियो। हिजो 9 अर्बभन्दा माथिको भोल्युमसहित मार्केट ठिकठाकै थियो, साइडवेजमा थियो भनेपछि आज केही भोल्युम चाहिँ ड्राई भएको छ, तर मार्केट चाहिँ घटेको छ। अब यो मार्केटले अहिले लगानीकर्ताहरूलाई अलिकति कन्फ्युजन बनाएको छ। सबै कुरा ठिक हुँदा हुँदै पनि मार्केट चाहिँ किन ठिक भएको छैन भन्ने कुराहरू भइराखेको छ। तपाईहरुलाई के लाग्छ त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अब फर्स्टमा आजको डिटेल हेरौँ के कसो भइराखेको छ। आज 2658मा आएर मार्केटले क्लोजिङ दिएको छ र माइनस 35 अङ्कको मार्केट चाहिँ गिरावट देखिन्छ। 35 अङ्कले मार्केट घटेको छ, लगभग 1.32% मार्केट घटेको छ। र यसरी घटिरहँदा 6.6 अर्बको चाहिँ कारोबार भएको छ, 6.5 अर्ब चान्चुनको कारोबार देखिन्छ मार्केटमा। भोल्युम पनि हिजोको र अघिल्लो दिनको भोल्युमभन्दा चाहिँ निकै ड्राई भएको छ आज है। अब इन्डिकेटर सब इन्डेक्सबाट हेर्नुहुन्छ भने पनि आज सबैभन्दा धेरै घट्नेमा आज ब्याङ्किङ इन्डेक्स छ। ब्याङ्कले चाहिँ एकदमै सेलिङ दिएको छ आज। तपाईँले हेर्नुहुन्छ भने लगभग 2% भन्दा माथिको सेलिङ चाहिँ कमर्सियल ब्याङ्कले दिएको छ, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कले दिएको छ, त्यस पछाडि होटल टुरिज्मले पनि दिएको छ हैन, अनि त्यस पछाडि अर्को ट्रेडिङ स्टकले पनि दिएको छ। भनेपछि आज सबै सेक्टरहरू चाहिँ इन्डेक्स चाहिँ सबै इन्डेक्सहरू घटेको छ हैन। अब घट्न नमानेको धेरै भनेको एउटा अलिक कम घटेको भनेको फाइनेन्स, म्यानुफ्याक्चरिङ लगभग मानेन हैन, अरू चाहिँ लगभग लगभग राम्रै फल चाहिँ आज मार्केटले दियो है। अब त्यस पछाडि अब हामीले के गर्ने त भन्ने कुराहरू रहन सक्छ, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। अहिले हेर्नुहुन्छ भने इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने लगभग 50 दिनको इएमएलाई ठ्याक्कै यसले ब्रेकडाउन गरेर यहाँ बसेको छ। पहिला पनि यो 50 दिनको ब्रेकडाउन गरेर त्यहीँबाट सपोर्ट लिएर गएको थियो। अब भोलि र आगामी दिनमा पनि यही एरियाबाट, यही 2650-60 को जोनबाट ऱ्यापिडली मार्केट माथि नफर्किने हो भने मार्केटमा थप केही करेक्सन लम्बिन सक्ने चान्सेस चाहिँ हुन्छ। सर्ट टर्म ट्रेडको लागि तपाईँहरू अलिकति केयरफुल हुनुपर्ने अवस्था चाहिँ देखिन्छ है। र भोलिको मार्केटले है। अब अरू इन्डिकेटरबाट पनि हेर्नुहुन्छ भने तपाईँले के देखिन्छ त भन्दाखेरि 200 दिनको इएमएलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि केही अलिकति मार्केटले सेन्टिमेन्ट लुज गर्न खोजेको हो कि भन्ने सम्भावना देखिएको छ। फेरि पनि बारम्बार यो अप्पर बेन्डमा रेजिस्टेन्स लिएको मार्केट फेरि पनि मिडल बेन्डसम्म आउन खोजेको छ। अर्थात् अब 2650 रेन्जबाट यदि भोलि मार्केट फर्किएन र 2650 भन्दा पनि तलै मार्केटले क्लोजिङ दिन्छ भने चाहिँ तपाईँले विचार गर्नुपर्यो केही सर्ट टर्मको लागि लिएको स्टकहरूमा चाहिँ स्टप लसको साइडबाट र अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट हेर्नुपर्ने हुन्छ। त्यहाँबाट फर्दर डाउनफल आयो भने फेरि पनि मार्केट 2600 रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यदि भोलिको मार्केटले अलिकति पोजिटिभ खालको माहौल क्रिएट गरेन भने। र आज हेर्नुहुन्छ भने ठ्याक्कै पीको लेभललाई पनि ब्रेकडाउन गरेको छ हैन। पिभोटबाट हेर्दा पनि अलिकति अब सर्ट टाइम फ्रेममा छोटो समयको लागि हेर्ने हो भने मार्केटमा चाहिँ केही डाउन ट्रेन्डको सेन्टिमेन्ट देखिएको छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि अब म्याक्डीले सेल सिग्नल दिइसकेको त छैन, तर पनि फेरि पनि सेल सिग्नल दिन्छ कि जस्तो सम्भावना चाहिँ देखिएको छ। आरएसआई पनि ऱ्यापिडली डाउनफल भएर 50 भन्दा तल लागेको छ भनेपछि अहिले केही इन्डिकेटर बेसबाट र सबै कुराले हेर्नुहुन्छ भने मार्केटमा केही करेक्सनको सेन्टिमेन्ट चाहिँ देखियो र करेक्सन चाहिँ मार्केटमा आज देखियो। र सधैँजसो म तपाईँहरूलाई हामीले गरेको एनालाइसिस तपाईँहरूलाई हेर्छु है। अब त्योभन्दा अगाडि हाम्रो क्लास र ग्रुपको बारेमा जानकारी दिन्छु। अब क्लास हाम्रो बेलुका 8 बजे जस्ट रनिङ हुँदैछ हैन। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर हामीलाई सँग जोडिन सक्नुहुन्छ। अर्थात् मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यसमा चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ है।
र हामीले बारम्बार गरेको एनालाइसिस के भएको छ त भन्दाखेरि यहाँनिरबाट फर्किन्छ कि भन्ने एउटा सम्भावना देखिएको थियो, त्यसलाई चाहिँ इन्भ्यालिड गरिदिएको छ। अब यो इन्भ्यालिड भोलिको दिनमा यदि योभन्दा तले 2660, मैले हिजो अस्ति पनि तपाईँलाई भनेको थिएँ, 2660को एरियातिरैबाट मार्केट यदि नफर्किने हो भने है, हामीले जहिले पनि के गर्नुपर्छ, स्टप लसको साइडबाट हेर्नै पर्ने हुन्छ। अब भोलि चाहिँ तपाईँले हेर्नै पर्ने कुरा के त भन्दाखेरि यो 2650-60को जोनबाट चाहिँ मार्केट यो एरियाबाट जहाँनिर चाहिँ यसले एउटा फेयर भ्यालु ग्याप छोडेको थियो, यो ग्यापबाटै मार्केट फर्केन भने फर्दर मार्केटमा केही डाउनवर्डको सेन्टिमेन्ट चाहिँ आउन सक्छ है। अब एउटा सम्भावना भनेको यो 2650 देखि 60को जोनलाई चाहिँ सपोर्टको रूपमा यदि लिएन भोलि यदि भने क्लोजिङ बेसिसमा तपाईँले याद गर्नुहोला, नोट डाउन गर्नुहोला, 2650 भन्दा पनि तल आएर क्लोजिङ दिने अवस्थामा चाहिँ तपाईँले त्यस्तो बेलामा सर्ट टर्मको लागि किनिएको स्टकहरूमा चाहिँ केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। र ऱ्यापिडली फेरि यो 2660 भन्दा माथि नै बस्यो भोलिको मार्केट भने तपाईँहरू आत्तिनु पर्दैन। मैले यहाँभन्दा पहिला पनि तपाईँलाई भनिरहेको छु, 2660 भन्दा माथि नै यदि मार्केट बस्छ भने स्टिल हामी होल्डै गर्नुपर्ने हुन्छ, आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। त्यसकारणले भोलिको मार्केटले एउटा विशेष हुनेछ जहाँनिर अब हामीले स्टप लस गर्ने हो कि होल्ड गर्ने हो भन्ने कुराहरूको डिटरमाइन चाहिँ गर्न सक्छ है। र आज अब सेक्टर एनालाइसिस गरौँ भने सबैजसो सेक्टरहरू घटेको छ। जस्तै अब आज ब्याङ्किङ हेर्नुहुन्छ भने, अब ब्याङ्किङमा हेर्नुहुन्छ भने लगभग लगभग एउटा डाउनफल देखिएको छ ब्याङ्किङमा होइन। ब्याङ्किङले पनि एउटा राम्रो चाहिँ प्रफिट बुक देखिएको छ ब्याङ्किङमा पनि होइन। अब त्यस्तै अर्को हेर्नुहुन्छ भने आज यो उसमा पनि बढेको छ होटल टुरिज्म, जुन हिजो राम्रो बढेको थियो होटल होइन। ल हेर्नुहोस्, होटलमा पनि केही करेक्सनै देखिएको छ। होटलले जसरी बढ्यो त्यसरी नै फेरि यसले चाहिँ आफ्नो ग्यापलाई फिल गर्न आएको छ होटलले होइन। यो ग्याप छोडेर गएको थियो, त्यो ग्यापलाई चाहिँ फेरि पनि फिल गर्न आएको छ भनेपछि यी तर भोल्युमहरू तपाईँले जुनसुकै सेक्टरमा हेर्नुहुन्छ भने पनि घट्दाखेरि भोल्युमहरू चाहिँ त्यति राम्रो छैन भनेपछि भोल्युम चाहिँ एकदमै ड्राई छ भनेपछि लगानीकर्ताहरू जबरजस्त मार्केट घटिएको छ, तर लगानीकर्ताहरू पेनिक भइसकेको अवस्था चाहिँ अहिलेलाई देखिँदैन। त्यसकारणले भोलिको मार्केटले चाहिँ अब यो फर्दर अझै डाउनवर्डतिर आउने हो या त मार्केट त्यहीँबाट यसलाई किन्ने अवसरको रूपमा लिएर मार्केट त्यहीँबाट बढ्ने हो भन्ने कुराहरू भोलिको मार्केटले केही न केही हामीलाई त्यो कुराहरू चाहिँ कन्फर्म गराउनेछ है। र अब म तपाईँहरूको स्टकहरूको बारेमा चाहिँ जानकारी दिन्छु जुन हिजो तपाईँहरूले गर्नुभएको कमेन्ट्स थियो है। एकजना साथीले जितेन्द्र मगरजीले एकेपिएल भन्नुभएको छ है, एकेपिएल। अब एकेपिएल आज मार्केट घट्दा पनि एकेपिएल चाहिँ बढेको रहेछ होइन, लगभग 1% वृद्धि छ भनेपछि अब तत्कालको एकेपिएलको तपाईँले टार्गेट, सेलिङ टार्गेट हेर्नुहुन्छ भने तपाईँले अलि माथितिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ, लगभग लगभग यो एरियालाई चाहिँ हेर्न सक्नुहुन्छ भनेपछि लगभग 270को एरियातिर चाहिँ तपाईँले एकेपिएलको सेलिङ टार्गेट 270 देखि 75सम्मको टार्गेट चाहिँ एकेपिएलमा तपाईँले राख्न सक्नुहुन्छ। अब आज मार्केट घट्दा ओभरअल नेप्से यत्रो घट्दा पनि एकेपिएलमा भोल्युमसहितको वृद्धि देखिएको छ भनेपछि केही न केही यसमा खेलाडीहरू लागेको अवस्था चाहिँ देख्न सकिन्छ है। ल अर्को साथीले भुवन नेपालीजीले नमस्कार सर भन्नुभएको छ, पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ, विष्णु हरि अर्यालजीले एसपिडिएल बिएनएससी सेल टार्गेट भन्नुभएको छ। एसपिडिएल हेरौँ है त। अब एसपिडिएलमा पनि अहिले डाउन ट्रेन्डकै यात्रामा देखिएको छ। अब यसको सपोर्ट हेर्ने भनेको 350 हो है। अब तपाईँले हेर्नै पर्ने सपोर्ट एरिया भनेको 350 हो। यो 350 भन्दा पनि तल आउँछ भने केही स्टप लसको साइडबाट हेर्ने र त्यहाँभन्दा माथि रहँदासम्म वेट गर्ने र सर्ट टर्म सेलिङ टार्गेट भनेको 380 र त्यस पछाडिको टार्गेट भनेको 415सम्मको राख्न सकिन्छ एसपिडिएलमा है। बिएनएससी पनि भन्नुभएको छ, बिएनएससी है। अब बिएनएससीमा पनि अहिले हेर्नुहुन्छ भने 518मा छ, ठ्याक्कै पीको लेभलमा आएको छ होइन, पीको लेभलमा आएर क्लोजिङ दिएको छ। अब योभन्दा फर्दर तल आउँछ भने ठ्याक्कै स्टप लसको पोइन्टमा आएको छ। भोलि क्लोजिङ बेसिसमा योभन्दा पनि तल आउँछ भने चाहिँ तपाईँलाई प्रफिट छ भने प्रफिट बुक गर्ने अथवा सर्ट टर्मको लागि किनेको भने केही रिस्क म्यानेजमेन्टको साइडबाट हेरेर फेरि तलतिर आउँदा लगभग लगभग तपाईँको 495को रेन्जभन्दा तलतिर आउँछ भने चाहिँ तपाईँले फेरि थप्न सक्नुहुन्छ र बढ्दै जाँदा 560सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। विश्वजीले लेख्नु भएको छ वाचिङ फ्रम दोलखा सिङ्गटीबाट सर आरएलएफएल हेरिदिनु न भन्नुभएको छ। ए आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल है। अब आरएफपिएलमा अहिले डाउन ट्रेन्डमै छ होइन, ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमै छ, त्यस कारणले अहिले तपाईँहरू आत्तिनु भएन। र सर्ट टर्मको लागि प्रफिट बुक गर्न खोज्दै हुनुहुन्छ सेलिङ टार्गेट भने तपाईँले 540सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्जुन बस्ताकोटीजीले युएनएचपिएल भन्नुभएको छ है, युएनएचपिएल। तपाईँहरूको पनि अरू साथीहरूको पनि कुनै कमेन्ट्सहरू छ भने, कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू है। अब युएनएचपिएल पनि हेर्नुहुन्छ भने अहिले केही डाउन ट्रेन्डमै छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 335 र घटेर अझै तल आउँछ भने 315तिर चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। मनोज केसीजीले नमस्कार sir, watching from Itahari, good analysis भन्नुभएको छ, thank you so much. Parveen सिटौलाजीले राडी बाई गर्दा हुन्छ भन्नुभएको छ है। राडी हेरौँ है त। अब राडी अहिले बाई गर्न अलिकति रिस्की चाहिँ रिस्की छ, त्यही पनि एकदमै टाइटली स्टप लस राखेर किन्नुहुन्छ भने ठिकै छ। 745तिर स्टप लस राखेर तपाईँले किन्नुहुन्छ भने ठिकै हुन्छ। र अबको टार्गेट भनेको लगभग तपाईँको 850सम्मको राख्न सक्नुहुन्छ। तर अहिलेलाई यो रेन्जमा किन्नुलाई चाहिँ अलिकति रिस्की चाहिँ मानिन्छ है, अलिकति रिस्की चाहिँ छ, किनभने यहाँनिर चाहिँ सेलिङ प्रेसर चाहिँ देखिराखेको छ। अहिले तत्काल किन्नलाई चाहिँ अलिकति रिस्क जोनमा देख्न सकिन्छ है। म लम्कीदेखि हो सर, एनबिएलको टार्गेट कति होला भन्नुभएको छ सुरेशजीले है। नेपाल ब्याङ्क भन्न खोज्नु भएको छ होइन। अब नेपाल ब्याङ्कमा पनि आज ऱ्यापिडली डाउनफल आएको छ। हुन त यसको फर्स्ट सेलिङ टार्गेट भनेको 265 थियो होइन, अब त्यहाँबाट चाहिँ ऱ्यापिडली डाउनफल आएको छ। अब प्रफिट छ भने अहिले पनि प्रफिट बुक गर्ने, फेरि तल आउँछ भने 240को एरियातिर आउँछ भने बाईको लागि हेर्न सकिन्छ, सर्ट टर्मको लागि लिएको हो भने। यदि होइन भने तपाईँले होल्डिङमै हुनुहुन्छ भने अबको टार्गेट भनेको 275सम्मको राख्न सक्नुहुन्छ है। सुरेश जीले लेख्नुहुन्छ सर नमस्कार, पिपिएलको बारेमा भन्नु न भन्नुभएको छ है। ल अब पिपिएल पनि अहिले के छ त भन्दा डाउनवार्डमै देखिएको छ, 481को रेन्जमा छ होइन। अब तपाईँको यो अझै घटेर आउँछ भने चाहिँ 460 यसको सपोर्ट एरिया हुन्छ भने 530 यसको सेलिङ टार्गेट तपाईँले पिपिएललाई राख्न सक्नुहुन्छ है। कविता भण्डारी कडेलजीले वाचिङ फ्रम काठमाडौँ भन्नुभएको छ, thank you. ल पवन ग्यावालीजीले पवन ए सरी ग्यालरी रहेछ, पवन श्रेष्ठ फ्रम चाबाहिल, नबिलको सेल टार्गेट भनिदिनु पर्यो सर भन्नुभएको छ नबिल है। तपाईँहरूले पनि यसरी कमेन्ट गर्नु भने सजिलो हुन्छ, आफ्नो नाम कहाँबाट हुनुहुन्छ र स्टकको नाम लेख्नुभयो भने ठिक हुन्छ। नबिल अहिले पनि अब केही डाउन ट्रेन्डमा देखिएको छ कमर्सियल ब्याङ्कमा होइन, त्यस कारणले गर्दाखेरि अब यहाँबाट फर्दर प्रफिट छ भने यो रेन्जमा बुक गरेर फेरि तल आउँदा चाहिँ लगभग 500 तल 480-85को जोनतिर आउँदा चाहिँ तपाईँले एभरेजिङ एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। र नयाँ टार्गेट तपाईँले राख्ने हो भने अब नबिलको अबको टार्गेट भनेको 530सम्म राख्न सक्नुहुन्छ है। मकर कतिसम्म पुग्छ सर? मार्केटले चुर्लुमै डुबाएको छ, 845देखि किन्दै आएको 643सम्म पनि एभरेज गर्नको लागि सर अब पैसा सकियो के गर्दा होला भन्नुभएको छ दुर्गाजीले है। मकर अब मकरमा अहिले डाउन ट्रेन्डमै देखिएको छ होइन, 673मा पनि किनेको छु भन्नुभएको छ, डाउन ट्रेन्ड अझै तल आउँछ भने चाहिँ तपाईँले हेर्नै पर्ने एरिया भनेको लगभग तपाईँको 600को एरिया है। 600को एरियासम्म वेट गर्नु, त्यहाँबाट पनि खस्यो भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट पनि हेर्नुपर्छ क्या है। जहिले पनि हामी ट्रेडिङ गर्दैछौँ भने केही स्टप लस पनि गर्नुपर्छ, किनभने जस्तो तपाईँले 800मा किने भन्नुभएको छ, धेरै तल आइसकेको छ, अझै बढ्ला नि बढ्ला नि भन्दै भन्दै जाँदा तलै आउन सक्छ। त्यो कारणले गर्दा हामी ट्रेडरले स्टप लस गर्ने तरिका चाहिँ जान्नुपर्छ साथीहरू है। ओके, नमस्कार सर, जेबिएलबीको सेल टार्गेट सरोज गुरुङ भन्नुभएको छ, जेबिएलबीको है। जेबिएलबीमा पनि केही डाउन ट्रेन्डै देखिएको छ अहिले ओभरअलमा हेर्दाखेरि होइन। अब यहाँबाट बिस्तारै बढेर जान्छ जेबिएलबी भने अब अहिले कतिमा छ, अबको सेल टार्गेट भनेको जेबिएलबीको 1350-55सम्मको तपाईँले राख्न सक्नुहुन्छ भने अझै घट्छ, यो घटेर आउँछ भने चाहिँ लगभग 1280सम्मको सपोर्ट एरिया हेर्न सक्नुहुन्छ। त्यो रेन्जमा चाहिँ के एभरेजको लागि हेर्न सक्नुहुन्छ है। तेज प्रसाद खनालजीले वाचिङ भन्नुभएको छ। दिनेश विक्रम थापाजीले एमएनबिबिएल 390को बाई छ भन्नुभएको छ। एमएनबिबिएल है 390को बाई छ भने एमएनबिबिएल त्यस्तो डराउनु पर्दैन एमएनबिबिएलमा। अब तपाईँको 360तिर आउँछ भने फेरि केही थप्न चाहनुहुन्छ भने यो रेन्जमा केही थप्दा पनि राम्रै हुन्छ है। 360को एरियातिर आउँदा मुक्तिनाथलाई। अनि तपाईँको सेल टार्गेट भनेको लगभग 380सम्मको सेल टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। ल, प्रेम सुवेदीजीले लेख्नु भएको छ, I am regular viewer from Afghanistan, good analysis भन्नुभएको छ। Thank you so much Prem सुवेदीजी। सुनिल ढङ्गोलजीले साइन किन्न बढ्न सकेन सर भन्नुभएको छ है। अब साइनमा अहिले त्यति अब हुन त अहिले ओभरअलमा मार्केट नै घटिराखेको छ होइन। अब साइन पनि तपाईँले हेर्नुहुन्छ भने अहिले 400को रेन्जमा छ, अझै तल आउँछ भने 390सम्म चाहिँ तपाईँले केही एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। यदि यो रेन्जमा आयो भने एभरेज गर्न चाहनुहुन्छ भने। र बढ्दै जाँदा तपाईँको अबको टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको 430 र त्यस पछाडिको टार्गेट भनेको 450लाई हेर्न सक्नुहुन्छ है। मार्केट किन बढ्न सकेन यो टपिक्समा भिडियो देखेर सकिएन कि भन्दा भिडियो हेरेको आज त जानकारी पाउन सकिएन सर भन्नुभएको छ। वाचिङ भन्नुभएको छ। न्यादी हेरिदिनु न सर भन्नुभएको छ है। अब न्यादीमा पनि ओभरअल ट्रेन्ड भनेको तपाईँको डाउन ट्रेन्डमै छ होइन। अझै तल आउँछ भने 410को एरिया चाहिँ सपोर्ट हो न्यादीको लागि होइन। यो एरिया चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 515सम्मको न्यादीमा राख्न सक्नुहुन्छ। अहिले नयाँ किन्नलाई वेट गर्नुहोस्, ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डै देखिएको छ है। वाल फुएलजीले एसपिडिएल भन्नुभएको छ है, एसपिडिएल। अब एसपिडिएल त अहिले अघि पनि हेरेको स्टक रहेछ, तपाईँको 350मा सपोर्ट राखेर लगभग 380को चाहिँ सेल टार्गेट राख्ने है। सुरेश तिमिला बनेपाबाट भन्नुभएको छ, एसआइएफसी टार्गेट सर भन्नुभएको छ है। तपाईँहरूको सबैजना साथीहरूको मैले कमेन्ट रिप्लाई गरेको छु, पढेको छु। तपाईँहरूले पनि भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला। जुन साथीहरूले आज कमेन्ट गर्नुभएको छ नि, भोलि भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु भने तपाईँहरूको रिप्लाई पनि आउँछ। तपाईँहरूले कमेन्ट लेख्दा आफ्नो नाम, कहाँबाट हुनुहुन्छ र स्टकको नाम चाहिँ लेख्नुहोला है। अब एसएफसिएलमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन। अब फाइनेन्समा ट्रेन्ड डाउनमै देखिएको छ। अहिले कतिमा आएको छ एसएफसिएल, एसआइएफसी 491मा छ। अझै फर्दर डाउनवर्ड आउँछ भने चाहिँ तपाईँको 480सम्मको सपोर्ट हेर्न सकिन्छ र तपाईँले सेलिङ टार्गेट राख्ने हो भने 530सम्मको टार्गेट चाहिँ अहिले सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ। अनिताजीले वाचिङ फ्रम इटहरी भन्नुभएको छ, thank you. Suraj गिरीजीले केबिएल 221को छ भन्नुभएको छ, केबिएल है। अब केबिएल 221को छ भने आज त अलिकति घटेको छ होइन, लगभग लगभग 213मा आइसकेको छ होइन। अब केही घटेर तल आउँछ 205 अथवा 200को रेन्जतिर आउँछ भने फेरि पनि तपाईँले एभरेज गर्न चाहिँ सक्नुहुन्छ है। सन्तोष कोइरालाजीले लेख्नुभएको छ नियमित दर्शक भन्नुभएको छ, thank you so much. Tenzing शेर्पाजीले sir नमस्कार, रिडी 275को थियो, सेल टार्गेट कति भन्नुभएको छ है। अब रिडीमा अहिले तपाईँले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड छ। रिडीको फर्स्ट सेलिङ टार्गेटै 285 हो होइन। त्यहाँबाट अहिले ओभरअलमा हेर्नुहुन्छ भने डाउन ट्रेन्ड देखिएको छ। अझै तल आउँछ भने 245सम्म यसको सपोर्ट हुनसक्छ। तपाईँले एभरेज गर्न चाहनुहुन्छ अथवा चाहिँ होइन म अब सेल गर्छु भन्यो भने 245 स्टप लस राख्न पनि तपाईँले सक्नुहुन्छ रिडीको लागि है। अर्को हाथोय पनि भन्नुभएको छ है। अब हाथोइमा पनि अहिले केही डाउन ट्रेन्डमै देखिएको छ, 1232को रेन्जमा छ हाथोइ होइन। यसको सपोर्ट एरिया भनेको 1220 हो होइन। 1220 भन्दा यदि तल आउँछ भने केही स्टप लसको साइडबाट हेर्नु होला, केही एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ भने अबको सेल टार्गेट बढेर जाँदा 1350सम्म तपाईँले सेल टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। एसआइसिएलको बोनस सेयर बढ्ने कुराले कस्तो प्रभाव पार्छ? बोनस सेयरको बाँड्ने कुराले भन्नुहुन्छ होइन, तपाईँको बोनस सेयर त तपाईँको खातामा आउने कुरा हो, खातामा आइसक्यो होला सम्भवतः धेरै साथीहरूको 10% नआयो भने भोलिसम्म आउँछ होइन। अब यसले कस्तो प्रभाव पार्छ भन्नुभएको छ, अब 10% मात्रै बोनस हो, त्यस्तो ठुलो बोनस होइन, त्यति धेरै आत्तिनु पर्दैन है। निफ्रा टार्गेट भन्नुभएको छ है। अब निफ्रामा पनि हेर्नुहुन्छ भने आज केही सेलिङ बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ होइन। अब बढ्दै जाँदा फर्स्ट सेलिङ टार्गेट 300 र त्यस पछाडिको टार्गेट भनेको 310 राख्न सकिन्थ्यो। अब चाहिँ तपाईँले अब तलको सपोर्ट हेर्नुहुन्छ भने 275लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ निफ्रामा हेर्न सक्नुहुन्छ है। गुरुङ ठगुजीले एएचपिसीको टार्गेट कति होला सर, वाचिङ पर्वत भन्नुभएको छ एएचपिसी। ल अब एएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने अबको नेक्स्ट टार्गेट भनेको त 315 हो है। एएचपिसीमा 315 हो नेक्स्ट टार्गेट भनेको त। अब यो रेन्जमा भनेको अझै तल आउँछ भने एएचपिसी लगभग 275तिर चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। निफ्रा भन्नुभएको छ, निफ्रा मैले भनिसकेँ। हिमाल टाइगरजीले ओएचएलको फर्स्ट टार्गेट भन्नुभएको छ, ओएचएल। अब ओएचएलको अहिले डाउन ट्रेन्डमा देखिया छ होइन। ओएचएलको फर्स्ट टार्गेट भनेको त तपाईँको 935 है, 935 यसको फर्स्ट सेलिङ टार्गेट हो र त्यस पछाडिको टार्गेट भनेको 980लाई चाहिँ तपाईँले ओएचएलमा राख्न सक्नुहुन्छ। एसपिटिएल बाई सेल स्टप लस भन्नुभएको छ, एसपिटिएल है। अब एसपिटिएल त अघि मैले सुरुमा पनि भनेको जस्तो लाग्छ, तपाईँले स्टप लस गर्ने हो भने 350मा स्टप लस राख्नु पर्यो होइन। अब सेल टार्गेट भनेको 380 फर्स्ट सेलिङ टार्गेट र त्यहाँबाट पनि बढेर गयो भने चाहिँ लगभग 400सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ साथीहरू है। अब यसरी अहिले मार्केटमा सर्ट टाइम फ्रेममा हेर्दा केही डाउन ट्रेन्डको सेन्टिमेन्टमा ओभरअल मार्केट चाहिँ देखिएको छ। र फेरि पनि मैले भने भोलि यदि 2650 र 60को जोनबाट मार्केट फर्क्यो भने ठिकै छ, हामी स्टिल होल्डमै बस्नुपर्छ। र त्यहाँभन्दा तल आयो 50भन्दा पनि तल क्लोजिङ बेसिसमा यदि आउन खोज्छ भने केही सर्ट टर्मको लागि लिएको स्टप लस तपाईँको हिट भएको छ भने त्यस्तो स्टकहरूमा चाहिँ आफूले रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बाँकी डिटेल फेरि हामी भोलिको भिडियोमा गर्नेछौँ। धन्यवाद।